नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाको चौथो नगर सभाले चारवटा विधेयक स्वीकृत गरेको थियो। त्यसमध्ये काठमाडौँ महानगरपालिका क्षेत्रभित्र विपद व्यवस्थापन गर्नको लागि बेग्लै विधेयक स्वीकृत भएको पनि थियो। काठमाडौँ महानगरपालिकाले ल्याएको विपद व्यवस्थापन गर्नको लागि बनाइएको विधेयकमा के के छ, काठमाडौँ महानगरपालिकाले विपद व्यवस्थापन कसरी गर्नेछ र आम महानगरपालिकावासीलाई सुरक्षित महसुस गराउनेछ, यसै सन्दर्भमा तयार पारेको यो रिपोर्ट।
काठमाडौँ उपत्यका अझ केन्द्रीय सरकारको राजधानी रहेको सहर काठमाडौँ महानगरपालिका विपदका दृष्टिकोणले जोखिमयुक्त छ। विशेष गरी काठमाडौँ उपत्यका विभिन्न विपद मध्ये भूकम्पीय दृष्टिकोणले बढी खतरायुक्त क्षेत्र हो। अध्ययनले बताउँछ, भूकम्पीय जोखिममा नेपाल विश्वमा 11औं स्थानमा पर्छ भने विश्वका राजधानी सहरहरूमा काठमाडौँ पहिलो स्थानमा पर्छ। विशेष गरी अफगानिस्तानदेखि म्यानमारसम्मको 2500 किलोमिटर लामो हिमालय पर्वत नै भूकम्पीय जोखिममा रहेको छ। जस अन्तर्गत नेपालको जुन कुनै भाग पनि भूकम्पीय जोखिममा रहेको छ। अझ काठमाडौँको भौगोलिक बनावट र यहाँको माटोको प्रकृति र यहाँ निर्माण गरिएका भौतिक संरचनाका कारणले यो बढी भूकम्पीय जोखिममा रहेको छ। भूकम्पको भय मात्र होइन, महानगरको सहरी विकास र आवास निर्माण पनि कम जोखिमयुक्त छैन। प्राकृतिक मात्र होइन, महानगरमा मानव सिर्जित विपत्ति पनि उत्तिकै आइलाग्छ। विद्युतीय आगलागी, ग्यास पड्कनु, इनारमा व्यक्ति खस्नु आदि महानगरले भोगिरहनु पर्ने विपत्ति हो। दशा बाजा बजाएर आउँदैन, यो उक्तिले नै चरितार्थ गर्दछ। समस्या अथवा आपद विपद जुन कुनै समयमा आउन सक्छ, जसको कुनै पूर्व संकेत हुँदैन। समस्या संकेत नदिई आए पनि त्यसका लागि पूर्व सचेतना र सतर्कता भने अपनाउन सकिन्छ। जुन सतर्कता नै विपदले निम्त्याउन सक्ने वा निम्त्याएको समस्या समाधानका लागि सारथी बन्न सक्छ। महानगरले विपद व्यवस्थापनलाई नै ध्यानमा राखेर भर्खरै मात्र काठमाडौँ महानगरपालिका विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2075 जारी गरेको छ। 2075 चैत 26 गते सम्पन्न महानगरपालिकाको चौथो नगरसभा बैठकले पारित गरेको सो ऐन कार्यान्वयनको चरणमा छ। पारित पश्चात तुरुन्तै कार्यान्वयन हुने गरी जारी गरिएको ऐनमा प्राकृतिक र गैर प्राकृतिक दुवै प्रकृतिका विपदलाई सम्बोधन गरिएको छ। ऐनमा महानगरका प्रमुख संयोजक रहने गरी उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत, विषयगत समितिका संयोजकहरू सदस्य रहने गरी महानगर विपद व्यवस्थापन समिति गठन गर्ने व्यवस्था गरिएको छ। विपद व्यवस्थापन विभागको प्रमुख सदस्य सचिव रहने गरी गठित सो समितिमा जिल्ला प्रशासन कार्यालय, सुरक्षा निकायका प्रमुख सहित विभिन्न सामाजिक सङ्घ संस्था, निजी क्षेत्र, गैर सरकारी संस्था, सञ्चारकर्मी समेतलाई सदस्य तोकिएको छ। समितिका विभिन्न 36वटा काम, कर्तव्य र अधिकारहरू तोकिएका छन्।
त्यस्तै ऐनमा ओडा स्तरीय विपद व्यवस्थापन समिति गठन गर्नुपर्ने व्यवस्था गरिएको छ। समितिमा ओडा अध्यक्ष वा अध्यक्षले तोकेको निर्वाचित सदस्य अध्यक्ष रहने र ओडा सचिव सदस्य सचिव रहनुहुनेछ। त्यस्तो ओडा स्तरीय समितिमा सरकारी तथा गैर सरकारी सबै पक्ष समेटिने गरी सदस्यहरू रहने व्यवस्था गरिएको छ। ऐनले विपद व्यवस्थापन तथा विपद प्रतिकार्यका लागि सुरक्षा निकाय तथा अन्य निकायको परिचालन गर्न सक्ने व्यवस्था गरेको छ। त्यस्तै बारुण यन्त्र तथा अन्य सेवा प्रदायक निकायको काम, कर्तव्य, अधिकार, सार्वजनिक संस्था तथा व्यावसायिक प्रतिष्ठानको दायित्व तोकेको छ। ऐनले विपद व्यवस्थापन तथा प्रतिकार्यका लागि आर्थिक स्रोत जुटाउन र परिचालन गर्नका लागि विपद व्यवस्थापन कोषको प्रावधान पनि ल्याएको छ। यसैगरी विपदको घटना घट्न सक्ने गरी लापरवाही गर्ने वा घटना घटाउनेलाई संघीय कानून बमोजिम कसुर मानी सोही अनुसार कारवाही तोकेको छ। ऐनले विपद व्यवस्थापनका क्षेत्रमा अपेक्षित सफलता मिल्ने भन्दै महानगरका प्रवक्ता ईश्वरमान डंगोल यसको प्रभावकारी कार्यान्वयनमा प्रतिबद्धता जनाउनुहुन्छ। त्यस्तै प्रवक्ता डंगोलले विपद जोखिम न्यूनीकरणलाई ध्यानमा राखी महानगरले तत्कालैबाट कार्यान्वयन गर्ने गरी केही योजनाहरू समेत अघि सारेको जानकारी गराउनुभयो।
महानगर क्षेत्रभित्र प्राकृतिक तथा गैर प्राकृतिक विपद समयमा हुने क्षतिलाई समन्वयात्मक र प्रभावकारी क्रियाकलापबाट व्यवस्थापन गर्न यो ऐन जारी गरेको हो। सर्वसाधारणको जीव ज्यान र सार्वजनिक तथा व्यक्तिगत सम्पत्ति, प्राकृतिक, सांस्कृतिक सम्पदा तथा संरचनाको संरक्षणका क्षेत्रमा ऐन आकर्षित हुनेछ। यस ऐनमा राष्ट्रका कार्यकारी समिति, राष्ट्रिय प्राधिकरण, प्रदेश विपद व्यवस्थापन कार्यकारी समिति, जिल्ला विपद व्यवस्थापन समिति जस्ता संयन्त्रसँग समन्वय गरी विपदको जोखिम न्यूनीकरण, पूर्ण लाभ र प्रतिकार्य व्यवस्थापन गर्न विधिमा उल्लेख गरिएको छ।
महानगरले यो ऐन जारी हुनुअघि विपद व्यवस्थापनकै लागि केही अन्य नीतिगत र संस्थागत व्यवस्था पनि कार्यान्वयन गरिरहेको छ। नीतिगत व्यवस्थामा भवन आचार संहिता आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रम, साथै संस्थागतमा विपद व्यवस्थापन विभाग, युद्ध बारुण यन्त्र कार्यालय लगायत रहेका छन्। विभागले विपद व्यवस्थापनका लागि महानगरका 32वटै ओडामा ओडा विपद व्यवस्थापन नागरिक सुरक्षा समिति गठन गरेको छ। समिति मार्फत विपद पूर्व तयारी तथा व्यवस्थापन सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। समितिको काम र पूर्व तयारीको अवस्थालाई प्रभावकारी तुल्याउन यसको प्रयोगात्मक अभ्यास पनि भइरहेको छ। साथै सिकेका सिपको प्रशिक्षार्थी मार्फत प्रयोग पनि भइरहेको छ। महानगरले आर्थिक वर्ष 2075-76मा अवलम्बन गरेको नीति तथा कार्यक्रममा विपद व्यवस्थापन नीति पनि समाविष्ट छ, जसमा विभिन्न 8 कार्य उल्लेख गरिएको छ। नीतिमा महानगरपालिकाका पूर्वाधार विकास प्रक्रियामा विपद जोखिम न्यूनीकरणका अवधारणाहरूलाई आत्मसात गरिने बताइएको छ। त्यस्तै आपतकालीन कार्य सञ्चालन संरचना विकास गरी विपद व्यवस्थापनको संस्थागत क्षमता अभिवृद्धि गरिने उल्लेख छ। महानगरपालिकाको 5 क्षेत्रमा दमकल लगायत विपद व्यवस्थापनका लागि चाहिने उपकरणहरूको व्यवस्था गरिने लगायतको कुरा उल्लेख गरिएको छ। सामान्यतया कुनै पनि कारणबाट सिर्जित त्यस्तो प्रतिकूल परिस्थिति जसले मानवीय र भौतिक क्षति निम्ति आउँछ, त्यस्तो अवस्थालाई विपद भनिन्छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 का अनुसार कुनै स्थानमा आपतकालीन अवस्था सिर्जना भई जन वा धनको क्षतिका साथै जीवनयापन र वातावरणमा प्रतिकूल असर पार्ने प्राकृतिक वा गैर प्राकृतिक प्रतिकूल परिस्थितिलाई विपद भनी बुझिन्छ। हिमपात, असिना, हिम पहिरो, हिमताल विस्फोटन, अतिवृष्टि, अनावृष्टि, बाढी पहिरो तथा भूस्खलन, डुबान, खडेरी, आँधी, हुरी बतास, शीतलहर, तातो हावाको लहर, चट्याङ, भूकम्प, डढेलो यस्तै अन्य प्राकृतिक प्रतिकूलताबाट उत्पन्न विपद प्राकृतिक विपद हुन्। विपद गैर प्राकृतिक परिस्थितिबाट पनि सिर्जना हुन्छ, जसलाई गैर प्राकृतिक विपदको श्रेणीमा राखिन्छ। यस्तो विपदमा महामारी, अनिकाल, डढेलो, कीट वा सूक्ष्म जीवाणु आतंक, पशु तथा चराचुरुङ्गीमा हुने फ्लू, सर्पको डसाई, जनावर आतंक, खानी, हवाई, सडक, जल वा औद्योगिक दुर्घटना पर्दछन्। त्यस्तै आगलागी, विषाक्त ग्यास, रसायनिक विकिरण चुहावट, ग्यास विस्फोटन, विषाक्त खाद्य सेवन, वातावरणीय प्रदूषण, वन विनाश वा भौतिक संरचनाको क्षति तथा प्रकोप उद्धार कार्यमा हुने दुर्घटना लगायतका प्रतिकूलता पनि गैर प्राकृतिक विपदमा पर्दछन्। विपद व्यवस्थापनलाई नेपालको संविधानले संघ, प्रदेश र स्थानीय तहको साझा अधिकारको सूचीमा राखेको छ। विपद व्यवस्थापनका केही नीतिगत तथा संस्थागत व्यवस्था गरिएका छन्। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 हाल कार्यान्वयनमा छ, जसमा केन्द्रीय, प्रादेशिक, जिल्ला स्तरीय र स्थानीय विपद व्यवस्थापन समिति गठन गरिनुपर्ने कुरा उल्लेख छ। स्थानीय तहको हकमा नगर कार्यपालिकाको प्रमुख वा गाउँपालिकाको अध्यक्षको अध्यक्षतामा विपद व्यवस्थापन समिति गठन गर्नुपर्ने हुन्छ। समितिले नगर वा गाउँ परिषदमा विपद व्यवस्थापनका क्षेत्रमा बजेट विनियोजन गर्न लगाउने, परिषदबाट स्वीकृत विपद व्यवस्थापन सम्बन्धी कार्यहरू गर्ने गराउने, स्थानीय तहका पदाधिकारी, कर्मचारी, स्वयंसेवी तथा समुदायलाई विपद व्यवस्थापन सम्बन्धमा प्रशिक्षण दिने व्यवस्था मिलाउने लगायतका कार्य गर्नेछ। त्यस्तै विपदबाट प्रभावित घर परिवारको पहिचान, स्तर निर्धारण तथा परिचय पत्र वितरण गर्ने गराउने, विपद व्यवस्थापन सूचना प्रणाली तथा पूर्व चेतावनी प्रणालीको विकास र सञ्चालन गर्ने गराउने, भौतिक संरचना निर्माण गर्दा भवन संहिता लगायतका अन्य स्वीकृत निर्देशिका वा मापदण्डको पालना गराउने लगायतका कार्य समेटिएका छन्। महानगरले यही संविधान प्रदत्त अधिकारको प्रयोग गर्दै विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2075 जारी गरेको हो।
दर्शकबिन, विपद जुनसुकै बेला जस्तो पनि किसिमले आउन सक्छ, घट्न सक्छ। त्यसकारण विपद व्यवस्थापन न्यूनीकरण गर्नको लागि काठमाडौँ महानगरपालिका प्रतिबद्ध भएर लागिरहेको छ। तपाईँ हामी पनि विपदबाट हुने जोखिम न्यूनीकरण गर्नको लागि आफूले जानेका सिपहरू प्रयोग गर्न पनि पछि हट्नु हुँदैन अनि नगरपालिकासँग सहकार्य गर्नु पनि आवश्यक छ। यति भन्दै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।